सम्पूर्णमा नमस्कार।
नमस्कार।
हामी आज एकदमै हर्षित छौँ। बालकुमारी नारायणगढ स्थित बालकुमारी कन्या माध्यमिक विद्यालय का सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू पनि साह्रै हर्षित अवस्थामा छौँ, किनकि हाम्रो यस विद्यालयमा प्रारम्भिक कालदेखि कक्षा नर्सरीदेखि हालसम्म एसईसम्म यसै विद्यालयमा अध्ययन गरी अहिले एसईको नतिजामा 4 जिपिए प्राप्त गर्न सफल, चितवनमै 16 जना विद्यार्थीहरूमा एकजना उत्कृष्ट सामुदायिक विद्यालयतर्फ 2 जनामा पढ्न सफल हाम्रा होनहार भाइ दिव्यप्रकाश झासँग हामी छौँ। र सामुदायिक विद्यालयमा नर्सरीदेखिबाट सानै कक्षादेखिबाट सधैँ अब्बल रहँदै, सधैँ कहिल्यै पनि सेकेन्ड हुन उनी कहिले जानेनन्, सधैँ उनी प्रथमको प्रथम भइराखे र यो अवस्थामा आइपुग्दा थोरै उनको मेहनत, उनी एकदमै अनुशासित जेहेन्दार सधैँ रहिरहेका छन्। सबै शिक्षक कर्मचारी मित्रहरूको आँखामा राख्दा पनि नबिजाउने उनी व्यक्तित्व छन्। उनीसँग हामी सामान्य केही प्रश्नहरू सोध्न गइरहेका छौँ। दिव्यप्रकाश, के छ हालखबर?
ठिक छ सर,
अनि कस्तो अनुभव भइरहेछ?
राम्रो अनुभव भइरहेछ।
नेपाल अधिराज्यभरका 4 जिपिए ल्याउने 186 जनाभित्र परियो होइन त?
हो,
कस्तो भनेपछि त खुसी नै हुनुहुन्छ पक्का।
खुसी छु।
अब अहिले परीक्षा दिएपछि, तपाईँ जब परीक्षा दिनुभयो, परीक्षा दिएपछि तपाईँलाई के लाग्यो? म मेरो 4 जिपिए आउँछ जस्तो लागेको थियो?
परीक्षा दिएपछि 4 जिपिए ठ्याक्क त आउँछ जस्तो लागेको थिएन, किनभने विज्ञान विषयमा मेरो हिसाबले चाहिँ करिब मेरो 4 नम्बर घटेको जस्तो अनुभव भयो। यसबाहेक सामाजिक तथा नेपाली विषयमा त कहिले पनि A+ दिँदै दिन्नन् भन्ने धेरै शिक्षकहरूले भने। अनि त्यसपछि विश्वास त त्यति थिएन, तर नेपाली र सामाजिक विषयमा चाहिँ धेरै लेखेकाले नै A+ आएको होला जस्तो लाग्छ।
धेरै लेख्नु भएको थियो तपाईँले। पक्का पनि आफ्नो सृजनात्मक शैली पनि आवश्यक पर्छ, त्यो सृजनात्मक शैली निकै राम्रो छ तपाईँको, थाहा छ मलाई।
सृजनात्मक शैलीमै लेखेको थिएँ।
र अब यो कक्षा नर्सरीदेखि नै सामुदायिक विद्यालयमा पढेर पनि एसईसम्म पनि सधैँ प्रथम भयो होइन त?
हो,
कहिले पनि दोस्रो भइएको रेकर्ड छ र?
छैन, अहिलेसम्म
छैन। भनेपछि सामुदायिक विद्यालयमा पढेर पनि हामी 4 जिपिए ल्याउन सक्दा रहेछौँ भन्ने सक्दा रहेछौँ।
सक्छौँ।
त्यसको लागि के आवश्यक पर्ला, के के कुरा मिलाउनु पर्ला जस्तो लाग्छ त दिव्यप्रकाश भाइ?
4 जिपिए ल्याउन त ध्यान, धैर्य, लगनशीलता, अनुशासन, निरन्तर परिश्रम जस्ता गुणहरू आवश्यक छन् तथा आफ्नो बानी व्यवहारलाई नियन्त्रण गरी निरन्तर परिश्रम गर्नु, आफ्नो लागि मात्र नभइकन आफ्नो आमा बुबा शिक्षक सबैको सोच विचार गरेर अगाडि बढ्नु आवश्यक छ।
अहिलेका विद्यार्थी भाइ बहिनीहरू धेरै मोबाइलमा चाहिँ व्यस्त भएको पाइन्छ। तपाईँको विचारमा चाहिँ तपाईँले मोबाइल कतिको चलाउनुभयो?
मैले नि एसईसम्म त मोबाइल ठिकै मात्रामा चलाएँ। मोबाइलमा पनि मैले युट्युब च्यानलहरूबाट पढ्ने गर्थेँ।
हजुर
अनि विज्ञान विषयको चाहिँ इन्डियाकै धेरै युट्युब च्यानलबाट पढ्ने गर्थेँ, फिजिक्स वाला, त्यसपछि एक्सपर्ट हब भन्ने च्यानलबाट गाइडेन्सहरू लिने गर्थेँ।
हजुर।
अनि म्याथको, इङ्ग्लिसको, नेपालीको त तयारी स्कुल विद्यालयबाटै भएको हो। साइन्समा चाहिँ एक्स्ट्रा चाहिने हुनाले युट्युबको सहारा लिएँ।
भनेपछि त्यही मोबाइललाई पनि हामीले शैक्षिक सामग्रीको रूपमा अथवा आफ्नो अध्ययनको लागि, स्वाध्ययनको लागि प्रयोग गर्न सक्ने रहेछौँ भन्ने चाहिँ तपाईँले भन्न खोज्नु भएको होइन त?
सदुपयोग हो।
भनेपछि मोबाइलबाट पनि पढ्न सक्ने, अध्ययन गर्न सकेर 4 जिपिएसम्म ल्याउन सक्ने बन्न सकिँदो रहेछ। एउटा राम्रो उदाहरण हाम्रो दिव्यप्रकाश भाइ भएका छन्। अब एसई दिने, अब आउने जुन एसई दिँदैछन् विद्यार्थी भाइ बहिनीहरू, अब आउने विद्यार्थीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? कसरी पढ्यो भने 4 जिपिए ल्याउन सकिन्छ अथवा 4 जिपिए नल्याए पनि कसरी पढ्यो भने सफल हुन सकिन्छ, त्यसको बारेमा थोरै केही विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव दिनुहोस्।
मेरो विचारमा त मेहनत गरेर मात्र सफल हुन सकिन्छ। अनि 10 कक्षाको बेस भनेको हाम्रो सानैदेखि तयार हुनुपर्छ। अनि विशेष गरी चाहिँ 9 कक्षालाई मैले चाहिँ 10 कक्षाको मुख्य आधार मान्छु। विद्यार्थीहरूमा अब धारणा के हुन्छ भने 9 कक्षामा पढाइप्रतिको जागर त्यति हुँदैन, किनकि 9को इन्टरनल इभ्यालुएसन हुन्छ। मैले आफू पनि अनुभव गरेको छु। 9 कक्षाभन्दा पनि 10 कक्षामा आउँदाखेरि मलाई जागर बढेको थियो। 10 कक्षामै आएर मैले धेरै मेहनत गरेको थिएँ। यसका साथै विद्यार्थीहरूले एक विषय मात्र नभएर सबै विषयमा ध्यान दिनुपर्छ। जिपिए ग्रेड पोइन्ट एभरेजमा चाहिँ सबै विषयको मिलाएर फाइनल रिजल्ट आउने हुनाले सबै विषयमा राम्रो गर्न सक्यो भने मात्र राम्रो जिपिए आउँछ। अनि अर्को कुरा चाहिँ हाम्रो विद्यालयका प्रधानाध्यापक, भूतपूर्व प्रधानाध्यापक हेरम्ब कुमार श्रेष्ठ गुरुले हामीलाई एसईई आउनुभन्दा 3-4 महिना पहिला राम्रो उपाय दिनुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ पढ्ने बानी बदल्नु पर्यो। अब हामीले धेरैजसो विद्यार्थीहरूको बानी के हुन्छ भने किताबमा हेर्दै भोग्छन्। गुरुले चाहिँ त्योभन्दा फरक तरिका दिनुभयो। उहाँले के भन्नुभयो भने पढ्दाखेरि एउटा रफ नोटबुक लिने अनि जे याद गर्दैछौ त्यसलाई लेख्दै पढ्ने, त्यस्तो गर्यो भने चाँडै विभिन्न ज्ञानहरू प्राप्त गर्न सकिन्छ अनि याद गर्न सहज हुन्छ, त्यो नि भन्नुभयो। अनि यसको पछाडिको साइन्टिफिक रिजन नि उहाँले भन्नुभयो, किनभने पढ्दाखेरि हाम्रो आँखा र मुखमा दुईटा सेन्सले काम गर्छ भने लेख्दाखेरि शरीरको पाँचवटै सेन्सले काम गर्छ अनि सहज हुन्छ। अनि यस्तो पढे चाहिँ दीर्घ समयसम्म काम पनि लाग्छ भन्नुभएको थियो।
भनेपछि लेख्दै पढ्दै गऱ्यो भने र निरन्तर अभ्यास गरिरह्यो भने चाहिँ पक्का पनि सफल हुन सकिन्छ हाम्रो दिव्यप्रकाश भाइ जस्तै।
हो
र हाम्रो दिव्यप्रकाश भाइ सबैको लागि प्रेरणाको स्रोत छन्। अब सुरु ल अनि दिव्यप्रकाश, अब यो तपाईँको जुन सफलता प्राप्त गर्नुभएको छ, यो सफलताको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर हजुर। मम्मी बाबा दिदी अनि विद्यालयका शिक्षकहरू, अनि त्यसपछि अलिकति काम मैले नै गरेँ, मेहनत।
मेहनत त तपाईँको पक्कै नै भयो। अन्य अब विद्यालयका शिक्षक, अब अभिभावक भन्दै जाँदा विद्यालयले कस्तो वातावरण सिर्जना गरेको थियो जसलाई तपाईँ एकदमै भन्नुहुन्छ?
हजुर, अत्यन्तै राम्रो वातावरण सिर्जना गरेको थियो विद्यालयले। हाम्रो म्याथ शिक्षक विशेष गरी श्याम सरले दिनको हरेक दिन म्याथको दुई तिनवटा सेट पठाइराख्नुहुन्थ्यो, घरै उहाँले बुझाइराख्नु पर्थ्यो हामीले। त्यसपछि प्रधानाध्यापक हिरण भगवान श्रेष्ठ सरले नि प्रविधिको उपयोग गर्दै नेपालीमा हाम्रो व्याकरण तथा हस्तलेखन सुधार्न सहयोग गर्नुभयो। त्यस्तै गरी इङ्ग्लिस साइन्समा चाहिँ केशव सरले चाहिँ प्र्याक्टिकल नलेज बढाउनको लागि राम्रै मेहनत गर्नुभयो। यसबाहेक सामाजिकमा विष्णु म्यामले चाहिँ सामाजिक एउटा विषय मात्र नभइकन हाम्रो दैनिक जीवनमा उपयोग हुने सम्पूर्ण ज्ञानहरूको एउटा किताबको रूपमा हेर्न आग्रह गर्नुभएको थियो। यसबाहेक सृजनात्मक उत्तर लेखन शैलीमा चाहिँ विशेष ध्यान दिनुभएको थियो उहाँले। अर्जुन सरले चाहिँ इङ्ग्लिस विषयमा चाहिँ धेरै तयारी गराउनु भयो, वर्ड मिनिङहरूमा विशेष ध्यान दिन भन्नुभयो। यसका साथै ग्रामर तथा एसेहरू फ्री राइटिङतर्फ उहाँले राम्रो तयारी गराउनु भयो। एकाउन्टमा चाहिँ सौजन्य सरले गाह्रोभन्दा गाह्रो लाग्ने हिसाबहरूले चाहिँ सजिलो तरिकाले बुझाउनु भयो। उहाँले पढाएकै धेरै महत्त्वपूर्ण क्वेसनहरू आएका थिए एकाउन्ट विषयमा। यति हो सर। अनि यो बाहेक चाहिँ 8, 9मा पढाउने शिक्षकहरू जस्तै Prakash sir, Gita ma'am, Sharmila ma'am, त्यसपछि विष्णु सरहरूको पनि विशेष हात रहेको मलाई लाग्छ।
ल भनेपछि अन्य अब बालकुमारी कन्या माध्यमिक विद्यालयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेको चाहिँ धेरैजसो अभिभावकहरूले आफ्नो बच्चाहरूलाई चाहिँ संस्थागत विद्यालयमा भन्दा संस्थागत विद्यालयमा चाहिँ पठाउने क्रम बढिरहेको छ नेपालमा। म यति भन्न चाहन्छु कि जहाँ गए पनि विद्यार्थीले पढ्ने भनेको आफैले हो। त्यसैले सम्पूर्ण बालकुमारी कन्या माध्यमिक विद्यालयमा आउन चाहने विद्यार्थीहरूलाई के सन्देश छ भने तपाईँहरू यहाँ आएर भर्ना लिनुहोस्। यहाँको शिक्षकहरूले तपाईँहरूले आफ्ना सन्तान जस्तै माया गर्नुहुन्छ, हरेक समयमा ज्ञान निर्देशन दिइराख्नु भएको हुन्छ तथा अन्य विद्यालयको तुलनामा चाहिँ शैक्षिक वातावरण राम्रो हुन्छ।
अब भविष्यमा के भन्ने लक्ष्य राख्नु भएको छ?
भविष्यमा 11, 12मा बायो साइन्स लिएर पढ्ने, त्यसपछि एमबिबिएस नत्र टिचर बन्ने आशा छ।
भनेपछि कि डाक्टर बन्ने कि शिक्षक नै बन्ने आशा छ। आशा गरौँ शिक्षक बने पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यसरी नै अहिले जसरी आफू सफल भएका छन् त्यस्तै प्रेरणा मिल्दै जाओस्। ल यो भन्दै चाहिँ म दिव्यप्रकाश भाइलाई फेरि पनि हार्दिक बधाई दिँदै अहिलेलाई यत्तिकै हामी
हजुर, धन्यवाद।